हेलो स्टुडेन्ट्स, यस भिडियोमा हामी इन्टिग्रेसन अफ ट्रिगोनोमेट्रिक फङ्सन्स भन्ने टपिकको बारेमा डिस्कसन गर्छौँ। यसको केही क्वेसन्सहरू हामीले अघिल्लो भिडियोमा पनि गरिसकेको भएर हामी त्यही क्वेसनबाट कन्टिन्यू गरौँ। Integration of dx by 2 plus cos x. Okay, यो टाइपको क्वेसन्स हामीले के गर्ने गरेका थियौँ त भन्दाखेरि डिनोमिनेटर र न्युमिनेटर बोथमा चाहिँ के गरेका थियौँ हामीले, सेक स्क्वायर एक्सले मल्टिप्लाई गर्ने भनेका थियौँ। र यो कस एक्स चाहिँ कस्तो फर्ममा छ हेर्नुपर्छ हामीलाई, कस टु एक्सको फर्ममा छ कि कस एक्सको फर्ममा छ भनेर थाहा पाउनु पऱ्यो। यदि साइन टु एक्स भयो भने के गर्छ हामीले, two sine x cos x भन्ने होइन। अब यसलाई साइन एक्स मात्रै भयो भने के भयो त, यो हाफ एङ्गलमा गयो, two sine x by two cos x by two हुने भयो होइन। त्यसो भने कस टु एक्स भनेको के छ हामीसँग, cos square x minus sine square x हुने भयो भने हामीले cos x two x by two गर्दा हाफ एङ्गलमा गयो, कस स्क्वायर के हो त x by two minus sine square x by two भन्न पाउने भयो। ओके, त्यसो भने अब हामीलाई अर्को हाफ, यो त हाफ एङ्गलमा गएको रहेछ कस एक्स भनेको। सो अर्को के थाहा छ हामीलाई भन्दाखेरि sine square x by two plus cos square x by two भनेको कति छ, वान छ। ओके, भनेपछि अब हामीले हेरौँ त यो टू डट वान भयो, यो चाहिँ हामीलाई वान भन्ने ठाउँमा कति राख्नु पायो हामीले sine square x by two plus cos square x by two equal to one छ, त्यो वानको ठाउँमा यति राख्न पाइयो। अनि कस एक्स भनेको कति रिप्लेस गर्न पाइयो, कस एक्सको ठाउँमा हामीलाई कति आयो हेर्नुहोस् है, cos x equal to cos square x by two minus sine square x by two हो। अब त्यही रिप्लेस गरिदियो हामीले। त्यसो भने इन्टिग्रेसन्स डिएक्स टू डट वान हो नि होइन, टू ब्राकेट राखिराखौँ, sine square x by two plus cos square x by two हुने भयो, अनि प्लस कस एक्स भनेको कति छ हामीसँग, cos square x by two minus sine square x by two हुने भयो है त। ओके, त्यसरी इन्टिग्रेसन डिएक्स यसलाई खोलिदिउँ, यसलाई खोलिदिने भने के हुने भयो त, two sine square x by two plus two cos square x by two plus cos square x by two minus sine square x by two. Okay, त्यसो भने कस्तो फर्ममा आयो त हामीलाई हेरौँ त ल। इन्टिग्रेसन्स अब यहाँ त two sine square x by two minus sine square x by two भनेको कति आयो, sine square x by two भयो। यहाँ टू र वान भनेपछि के त थ्री भयो, भनेपछि डिएक्स होल डिभाइड बाई कति भयो त हामीसँग, three cos square x by two plus two minus one भनेपछि के त वान भयो, sine square x by two आउने भयो। ओके, अब यस्तो फर्म आइसकेपछि हामीले के गर्छौँ रे, डिनोमिनेटर र न्युमिनेटर बोथमा के गर्छौँ हामीले, मल्टिप्लाई गर्छौँ। केले मल्टिप्लाई गर्छौँ, सेक स्क्वायरले। तर अब यसको के हेर्ने, नेचर हेर्ने भनेको छु मैले। भनेपछि यो एक्स बाई टूको फर्ममा छ, यो पनि एक्स बाई टूको फर्ममा छ, भनेपछि के गरौँ, मल्टिप्लाइङ गरौँ न्युमिनेटर एन्ड के त डिनोमिनेटर बाई केले, sec square x by two, sec square x by two. Okay, अब हेरौँ त यो र यो मल्टिप्लाई गर्ने हो भने त के बस्यो हामीलाई, sec square x by two dx भयो बाई, अब यहाँनिर हेरौँ है, कस भनेपछि यो कस भयो, cos square x by two भयो, sec square x by two भने त one by cos square x by two भनेपछि कस कस के भयो, क्यान्सल भयो। ओके, थ्री प्लस अब यो sec square x by two भनेको one by cos square x by two हो, भनेपछि sine square x by two by cos square x by two भनेको के त tan square x by two. Let गरौँ हामी, त्यसो भने के त के लेट गर्ने त भन्दाखेरि tan x by two, tan x by two let गरौँ, tan x by two equal to t let गरौँ है त। भनेपछि के हुने भयो त, लेट गरेको कुरालाई हामी के गरौँ, डेरिभेटिभ गरौँ, डिफ्रेन्सिएट गरौँ। भनेपछि यसको डेरिभेटिभ विथ रेस्पेक्ट टु केमा, एक्समा। भनेपछि यो त टेन एक्स बाई टूको derivative sec square x by two, फेरि एक्स बाई टूको डेरिभेटिभ वान बाई टू होइन, त्यो भनेको डिटी बाई डिएक्स हुने भयो। त्यसो भने यसलाई हामीले डिएक्सलाई त कटाउँ, sec square x by two dx equal to टूलाई उता कटाइदिउँ, टू डिटी हुने भयो। नाउ माथि नै लगेर सब्स्टिट्युट गरिदियो यही फर्ममा, भनेपछि sec square x by 2 dx भनेर त के भन्नु पायो त? dt, 2 dt भन्न पायो हैन, बाई 3 त 3 भइहाल्यो, 3 3 भइहाल्यो, प्लस अब tan square x by 2 छ भनेपछि टेन एक्स बाई 2 भनेको कति लेखेको छौँ? टी, भनेपछि के भयो हामीलाई? टी स्क्वायर भयो। अब यो फर्म हेरौँ त, यसलाई 2 अगाडि लेखिदिउँ हैन, यो त dt by यो भनेको के भयो? टी स्क्वायर प्लस रुट थ्रीको होल स्क्वायर। हामीले केमा कस्तो कस्तो फर्ममा लाग्ने भनेको छौँ? एउटा x square plus a square, एउटा form x square minus a square, सकेसम्म यस्तो फर्महरू a square minus x square यस्तो फर्ममा लगाउनु पऱ्यो। यसको हामीसँग फर्मुला छ नि त। सो ओके, त्यसमा नै के हुने भयो त? अब हामीलाई हेर्नुहोस् त फर्मुला कस्तोमा गयो हामीलाई, dt by के भयो त हामीसँग t square plus root under थ्रीको whole square भनेपछि हामीलाई फर्मुला केमा गयो? यस्तो फर्मुला गयो नि त हामीसँग, इन्टिग्रेसन डिएक्स बाई के भयो हामीसँग x square plus a square. यसको के हो त formula? 1 by a tan inverse of के हो त x by a plus c हुने भयो। ओके, यही निकाल्यौँ है त हामीले 2, त्यसो भने 1 बाई ए भन्ने ठाउँ कति छ हामीसँग? Root under 3, 1 by ठाउँ ए को ठाउँ कति छ हामीसँग? Root under 3, tan inverse of x भनेको कति छ हामीसँग? टी छ, टी बाई ए भनेको कति छ हामीसँग? Root under 3 plus c. Okay, यो भनेको 2 by root under 3 tan inverse t भनेको कति छ हामीसँग? टी कति लिएर छ हामीले? Tan x by 2, tan x by 2 whole by root under 3 plus c. Okay, हामीलाई चाहिएको एन्सर चाहिँ के हो त? 1 by root 3 tan inverse of tan x by 2 root under 3 plus c. Okay, next question गरौँ। Question number 8, integrations dx by 1 minus 2 cos x. Okay, similarly हामीले के गरौँ? त्यही फर्ममा लगाउँ हामीले यसलाई। भनेपछि यसको के हुने भयो त? यसको फर्म हेर्नुहोस् त, इन्टिग्रेसन dx, अब 1 भनेको कति भन्न पाइयो हामीले? 1 भनेको त sine square x by 2 plus cos square x by 2 minus 2 cos x भनेको के त? Cos square x by 2 minus sine square x by 2। Okay, त्यसो भने अब यसलाई मल्टिप्लाई गरिदिउँ, उसलाई यो 2लाई कस स्क्वायरसँग मल्टिप्लाई गरिदिउँ है त। Sine square x by 2 plus cos square x by 2 minus 2 cos square x by 2 minus minus plus 2 sine square x by 2। Okay, त्यसो भने कस्तो फर्ममा आयो त? Integration dx whole by sine square x by 2 2 sine square x by 2 भनेपछि के त? 3 sine square x by 2 cos square x by 2 minus 2 भनेपछि 1 माइनस 2 भनेपछि के हामीलाई minus cos square x by 2 आयो। अब त यस्तो फर्ममा आयो भनेपछि केले मल्टिप्लाई गर्ने? न्युमिनेटरलाई sec square x by 2, denominator पनि त्यही हो त sec square x by 2। Okay, त्यसो भने के भयो अब हामीलाई sec square x by 2 dx whole divide by, okay, यो sec square x by 2 भनेको 1 by cos square x by 2 sine square x by 2 by cos square x by 2 भनेपछि कति आयो? 3 tan square x by 2 minus अब cos square x by 2 divide by 1 by के त cos square x by 2 भनेपछि यो र यो क्यान्सल भयो, के हुने भयो हामीलाई 1। ओके, त्यसो भने अब हामी के लेट गरौँ त भन्दा let tan x by 2 equal to t let गरौँ। लेट गरेको कुरालाई के गरौँ? डिफ्रेन्सिएट गरौँ। डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु कति हुने भयो? एक्स, हैन? त्यसो भने sec square x by 2 1 by 2 dt by dx, dx त लेफ्टमा लिएर आउँ भनेपछि sec square x by 2 dx equal to 2लाई उता कटाउँ 2 dt। Now अब यो फर्ममा लगेर हामीले के गरौँ? सब्स्टिट्युट गरौँ। भनेपछि के त integration sec square x by 2 dx भनेको कति भन्नु पायो त? 2 dt है। Okay, 2 tan square x by 2 भनेको के, sorry 3 tan square x by 2 भनेको त 3 Tan x by 2 भनेको कति छ? टी छ भनेपछि के त? Square minus 1। Okay, त्यसो भने अब हामीलाई यहाँ के आयो? 3 आयो। हामी यो भेरिएबल सिङ्गल बनाउनु ट्राई गरौँ है। 2 इन्टिग्रेसन dt, किनभने भेरिएबल आयो भने हामीलाई फर्ममा जाँदैन नि त होइन। X square minus a square, x square plus a square, a square minus x स्क्वायरको फर्ममा लानु पऱ्यो। ओके, त्यसो भने यसलाई हामीले के गरौँ? 3 कमन लियौँ। यो भनेको टी स्क्वायर बाई माइनस के अरे माइनस 1 बाई 3 भयो। अनि अगाडि जाने भने के हुने भयो त्यो त? 2 बाई 3 भयो। Integration dt whole by t square, यो भनेको त 1 बाई रुट 3को होल स्क्वायर भन्न पाइयो। ओके, अब त्यसो भने के हो त फर्मुला? हाम्रो कस्तो फर्ममा गयो? इन्टिग्रेसन्स 1 बाई के dx by x square minus a स्क्वायरको फर्ममा गयो। भनेपछि x square minus a स्क्वायरको फर्ममा के हो त? फर्म के हो त भन्दाखेरि 1 बाई 2a log के हो? X minus a by x plus a. Okay, त्यसमा नै के हुने भयो त? 2 बाई 3। यसको के हुने भयो त? 1 बाई 2a भनेपछि 1 बाई 2a भनेको कति छ हामीसँग? 1 बाई कति छ? 1 बाई रुट 3 छ, 1 बाई रुट 3 है। लग एक्स भन्ने ठाउँ कति छ हामीसँग? टी माइनस ए भनेको 1 by root 3 whole by t plus 1 by root 3 plus c. Okay, यो 2 र 2 क्यान्सल भयो, यो रुट 3 माथि जाँदा उल्टेर भनेपछि रुट 3 बाई 3 हुने भयो होइन। लग अब यसमा पनि के भयो त? रुट 3 कम एलसिएम लिएको, एलसिएम रुट 3 लिने भने के त? रुट 3 टी माइनस 1 हुन्छ। यसमा मुनि पनि त रुट 3 एलसिएम हुन्छ नि त, अनि यो रुट 3 रुट 3 क्यान्सल हुन्छ भनेपछि बच्यो कति? Root 3 t plus 1 plus c. Okay, यो रुट 3 भयो, यो रुट 3 भयो भनेपछि यो 3 भनेको दुईवटा रुट 3 हो, रुट 3 एउटा र रुट 3 क्यान्सल गर्दा के त 1 बाई रुट 3 बच्ने भयो हो। लग त्यसो भने रुट 3 10 भनेको कति हामीसँग? 10 भनेको कति छ हामीसँग? 10, सरी टी भनेको कति छ हामीसँग? 10 एक्स बाई 2 छ। 10 x by 2 minus 1 whole by root 3 t भनेको कति छ हामीसँग? 10 x by 2 plus 1 plus c. Okay, next question हेरौँ। Question number 9, integrations dx by 1 plus sin x plus cos x. Okay, यो पनि के छ? हाफ एङ्गलमै छ। भनेपछि यसको नि हामीले के गरौँ? सेम तरिकाले के त फर्म बनाउँ है त। इन्टिग्रेसन्स dx whole by के हुने भयो हामीसँग? 1 भनेको sin square x by 2 plus cos square x by 2 हुने भयो। sin x भनेको के हो त? 2 sin x by 2 cos x by 2 हुने भयो। cos x भनेको के हुने भयो त? Cos square x by 2 minus sin square x by 2 हुने भयो। ओके, यो फर्म र यो फर्म के भयो? कट भयो है। भनेपछि cos square x by 2 plus cos square x by 2 भनेपछि के भयो भनेको 2 dx whole by के भयो त? 2 cos square x by 2, यो भनेको के त? Plus 2 sin x by 2 cos x by 2 हुने भयो है त। ओके, अब हामीलाई त फर्ममा गयो भनेपछि के गर्नु पर्यो? केले मल्टिप्लाई गर्नु पर्यो हामीले? Sec square x by 2 ले। Sec square x by 2 whole by sec square x by 2। Okay, integrations dx whole by, हेर्नुहोस् है फेरि हेरौँ, सरी dx भनेपछि यहाँ माथि पनि के आयो? Sec square x by 2 आयो है। ओके, भनेपछि यहाँनिर के त cos square x by 2 छ, यो sec square x by 2 भनेको 1 बाई cos square भनेपछि cos cos के भयो? क्यान्सल भयो, बच्यो कति? 2 2 है। प्लस अब फेरि के त 2 जस्ता तस्तै छ भनेपछि साइन यस्तो 1 बाई cos square छ, एउटा cos square र cos काट्यो भनेपछि मुनि एउटा cos बस्यो भनेपछि साइन बाई cos हुने भयो भनेपछि 10 x by 2 भयो। अब 2लाई कमन लेखिदिएर अगाडि तानिदिउँ होइन, 2 लेख्थ्यौँ 1 बाई 2 भनेर, 1 बाई 2 अगाडि लेखिदिन्छ, अनि पछाडि लेखिदिन्छ। ल लेट गरौँ त्यसो भने, लेट के गरौँ हामीले? 10 x by 2 equal to t let गरौँ। त्यसो भने sec square x by 2 1 by 2 dt by dx हुने भयो। Dx लाई लेफ्टमा लगाउँ, sec square x by 2 dx equal to 2 dt हुने भयो हो। न अब फर्म बनाउँ है त, हामीले फर्म बनाउँ के हुने भयो, यो फर्ममा लगाएर राख्ने sec square x by 2 dx भने त के त 2 dt हुने भयो बाई 2 त बचिरहेको छ। ल 2 यसबाट दुईटैबाट 2 कमन लिउँ न, 2 कमन लिउँ, 1 प्लस यो भनेको tan x by 2 भनेको चाहिँ हामीसँग tan x by 2 भनेको त t छ। ओके, t 2 2 cancel गरिदिउँ, बच्यो कति त्यसो भने integration dt by 1 plus t। Okay, सजिलो फर्ममा आइहाल्यो। अब यो त 1 बाई के हो त x आयो भनेपछि सिङ्गल भेरिएबल आयो भने त्यो केमा जान्छ, त्यसको इन्टिग्रेसन के हुन्छ, लग हुन्छ हैन। भनेपछि यसको इन्टिग्रेसन त के हुने त log 1 plus t plus c के हुन्छ अरे हामीसँग इन्टिग्रेसन 1 बाई x dx भनेको के हो त यसको ln of x plus c हुने भयो यसको integration. Okay, log 1 plus t भनेको चाहिँ हामीसँग tan x by 2 plus c, which is the required solution. Okay, next question हेरौँ। क्वेसन नम्बर 10 मा integrations dx by 2 plus 3 cos x, 2 plus 3 cos x। Okay, same यसलाई नै हामी फर्म बनाऊँ, के हुने भयो त त्यसो भने dx whole by 2.1 भनेको ठाउँमा 2 sin square x by 2 plus cos square x by 2 plus 3 cos x भनेको के हो त cos square x by 2 minus sin square x by 2 हुने भयो। अब हेरौँ है, त्यसो भने अब हामीले यसलाई डाइरेक्ट गरौँ, यो 2 sin square x भयो, यो भित्र मल्टिप्लाई गर्दा 3 हुन्छ भनेपछि माइनसमा आउने भयो, माइनस sin square x भयो, यो 2 cos भनेपछि यो 3 भनेपछि कति 5 आयो हैन। Dx whole by 5 cos square x by 2 हैन, 5 cos square x by 2 भयो, अनि यो चाहिँ 2 sin square भयो माइनस 3 भनेपछि minus sin square x by 2 को फर्म आयो। ओके, मल्टिप्लाई गरिदिउँ sec square x by 2 by sec square x by 2 ले। ओके, त्यसो भने के हुने हो त, कस्तो फर्म बन्यो हामीलाई sec square x by 2 dx whole बाईमा के भयो त हामीलाई, यो भनेको cos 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 square cos square cancel भइहाल्यो, 5 मात्र बच्यो, minus sin square by cos square भनेको त tan square x by 2 भयो। ओके, पुट के गरौँ हामीले, put tan x by 2 equal to t, यसलाई डेरिभेटिभ गरौँ with respect to x, sec square x by 2 1 by x x by 2 को derivative 1 by 2 equal to dt by dx। Okay, dx लाई लेफ्टमा लगाउँ, sec square x by 2 dx equal to 2 dt हुने भयो। Now अब हामी जाउँ कहाँ, यही फर्ममा, भनेपछि के भयो त हामीलाई sec square x by 2 dx भने त के भन्नु पाएँ त 2 dt भन्न पाएँ, होल बाई 5 जस्ताको जस्तै भयो, माइनस tan x by 2 भनेको t भयो हैन, भनेपछि t square भयो। ओके, त्यसमा अब हेरौँ त 2 अगाडि तानिदिउँ हामीले, dt whole by के हो त, यो भनेको त 5 भयो, भनेपछि रुट अन्डर 5 को होल स्क्वायर बनाइदिएँ मैले t को स्क्वायर। ओके, त्यसो भने अब हामीलाई त फर्मुला गयो केमा, integration dx by a square minus x स्क्वायरमा गयो, a square minus x square formula के हो, 1 by 2a log a plus x by a minus x plus c। Okay, 2 त्यसो भने 1 by 2a, 2 dot a भनेको चाहिँ हामीसँग root under 5 log a भनेको छ रुट अन्डर 5 प्लस x भनेको ठाउँ कति छ t छ हामीसँग, plus t by root under 5 minus t plus c हुने भयो। 2 2 के भयो क्यान्सल भयो, 1 by root under 5 log root under 5 plus t भनेको चाहिँ हामीसँग tan x by 2 छ, भनेपछि tan x by 2 whole by root under 5 minus t भनेको छ tan x by 2, tan x by 2 plus c।
ओके, नेक्स्ट क्वेसनमा जाउँ हामी। Integrations dx by 1 plus 2 sin x। फेरि हेरौँ, sin x केमा छ? हाफ एङ्गलमा छ भनेपछि हामी हाफ एङ्गलवालै फर्मुला युज गरौँ। dx whole by के भन्नु पाइयो? 1 भनेको sin square x by 2 plus cos square x by 2 plus 2 sin x भनेको त के हो फेरि है? sin x भनेको त 2 sin x by 2 cos x by 2। Okay, अब यसलाई त हामीले खोइ उ गर्ने मिलेन, एड गर्न मिलेन भनेपछि डाइरेक्टली मल्टिप्लाई गरिदिउँ। डाइरेक्टली केले मल्टिप्लाई गरौँ? Sec square x by 2 whole by sec square x by 2। Okay, form कस्तो बन्यो अब हामीलाई? Integration sec square x by 2 dx whole by कस्तो फर्म बन्यो हामीसँग? Sine by sine square by cos square हुने भयो भनेपछि के त tan square x by 2 cos square cos square 1 भयो प्लस 4 भइहाल्यो, यो 2 र 2 4 भयो। Cos square 1 by cos square भनेपछि कससँग काट्यो, मुनि कस एक्स बाई 2 मात्र बच्यो भनेपछि के त 4 tan x by 2 बच्यो हैन। ओके, हामीले पुट के गरौँ अब हामीले tan x by 2 equal to t, differentiating with respect to x, sec square x by 2 dot 1 by 2 equal to dt by dx। Dx लेफ्टमा पठाउँ, sec square x by 2 dx equal to 2 dt हुने भयो। Now अब हामी यही फर्ममा लगेर रिप्लेस गरिदिउँ भनेपछि के हुने भयो त? Integration sec square x by 2 dx भनेको के हुनु पायो? 2 dt भन्न पाइयो होल बाई टेन स्क्वायर भनेपछि के त हामीलाई यहाँनिर टेन एक्स बाई 2 भनेर टी छ भनेपछि टी स्क्वायर हुने भयो प्लस 1 प्लस 4 टी भयो। ओके, त्यसो भने अब हामी हेरौँ त के भयो, 2 अगाडि तानिदिउँ, dt हुने भयो, यो भनेको त t square plus 4t plus 1 भयो। अब यसलाई नै हामीले फर्ममा लान कोसिस गरौँ न, के त x square minus a square अथवा के हो त x square plus a square अथवा के त a square minus x square, कुन फर्ममा जान्छ त्यो फर्ममा लान ट्राई गर्नु पर्यो। त्यसो भने अब यसलाई हेरौँ त, यसलाई हामी फर्मुला लान ट्राई गरौँ। dt यो भनेको त t square plus 2 dot t भयो। अब हामीलाई 4को लागि कति पुगेन, 2 पुगेन, 2 प्लस 2को स्क्वायर भयो होइन। मलाई चाहिएको त 1 हो, तर यहाँ कति आयो हामीसँग 4 आयो भनेपछि माइनस कति, माइनस 3 गऱ्यो भने ब्यालेन्स भइहाल्यो। अब यो भनेको के हो त 2 dt, यो भनेको टी प्लस 2को होल स्क्वायर। अब 3 मात्र बच्यो, 3 भनेको कति रुट 3को होल स्क्वायर। अब कस्तो फर्ममा गयो त यो हामीलाई त्यसो भने integration dx by x square minus a स्क्वायरको फर्ममा गयो। Okay, x square minus a square formula के हो, 1 बाई 2 ए लग के भयो, x square minus a square भनेको के हो, x minus a x plus a plus c. Okay, त्यस पनि 2 1 बाई 2 ए भनेको छ हामीसँग रुट 3 है, लग एक्स भनेको छ हामीसँग t plus 2 minus a minus root 3 by t plus 2, एक्सट्रामा T plus 2 छ, प्लस ए भनेपछि रुट 3 प्लस सी। 2 2 के भयो, क्यान्सल भयो, 1 बाई रुट 3 लग टीको ठाउँमा कति रिप्लेस गरौँ हामीले, tan x by 2, tan x by 2 plus 2 minus root 3 whole by tan x by 2 plus 2 plus root 3 plus c, which is the required solution. Okay, next question गरौँ। Question number 12, integrations dx by 2 plus sin x. यसलाई पनि हामी त्यही फर्ममा लगाउँ, dx whole by 2 1 भनेको के त sin square x by 2 plus cos square x by 2 plus sin x भनेको के हो त 2 sin x by 2 cos x by 2।
ओके, यो पनि हामीले डाइरेक्टली के गर्नु, मल्टिप्लाई गर्दै भइहाल्यो। Sec square x by 2 by sec square x by 2। अब हेरौँ त के भयो हामीलाई, sec square x by 2 dx whole डिभाइडमा हेरौँ है त, यो 2 भयो, सेक स्क्वायर भनेपछि 1 by cos square, sine square by cos square भने 2 tan square x by 2 भयो। अब यहाँ त कस नै छ, कस कस क्यान्सल हुन्छ हामीलाई, प्लस 2 प्लस 2 भइहाल्यो हामीलाई यहाँनिर tan x by 2। Okay, अब हामीले यहीँ के गरौँ, लेट गरिदिउँ अथवा पुट गरौँ। पुट के हो त, tan x by 2 equal to t, differentiating with respect to x, sec square x by 2 dot 1 by 2 equal to dt by dx। Dx लाई लेफ्टमा लगाउँ, sec square x by 2 dx equal to 2 dt। Now अब के गरौँ, यो फर्ममा रिप्लेस गरौँ। त्यसपछि sec square x by 2 dx भनेको के हो त, 2 dt हुने भयो, होल बाईमा 2 10, 10 भनेको के त, tan x by 2 भनेको t छ भनेपछि t square plus 2 plus 2 t, 2 common लिएर काटिदिउँ होइन, 2 कमन लिएर काटिदिँदाखेरि के बच्यो हामीलाई फर्म, कस्तो फर्म बच्यो हामीलाई, integrations dt by t square plus t plus 1 भन्ने फर्म बच्यो भयो हामीलाई। ओके, फेरि यसलाई हामीले के गरौँ, सेम तरिकाले के फर्मुलामा लान ट्राई गरौँ। भनेपछि dt यसलाई हामी के गरौँ, t square plus 2 dot t भइहाल्यो, तर हामीलाई त टी मात्र चाहिएको छ हो, टी मात्र चाहिएको छ भने चाहिँ के गर्नु पऱ्यो, 1 बाई 2 राखिदिनु पऱ्यो। भनेपछि 1 बाई 2 को होल स्क्वायर। ओके, बट हामीलाई यहाँ कति चाहियो, 1 होइन, 1 बाई 2 को होल स्क्वायर भनेपछि अब कति माइनस गर्नु पऱ्यो हामीले, के अरे 1 बाई 4 आयो होइन, 1 बाई 4मा अब हामीले कति प्लस गऱ्यो भने चाहिँ 1 हुन्छ त। ओके, 3 बाई 4, 3 बाई 4 एड गऱ्यो भने के हुने भयो त, यो दुईवटा सल्भ गरिदियो भने कति त 1 प्लस 3 बाई 4 हुने भयो, 4 बाई 4 हुने भयो। भनेपछि हामीलाई 1 बनाउनु परेको छ भनेपछि कति पुगेन हामीलाई, 3 बाई 4। ओके, त्यसो भने integrations dt whole by t plus 1 by 2 को होल स्क्वायर, यसलाई पनि स्क्वायरको फर्ममा लाने भने त के त, रुट 3 बाई 2 को होल स्क्वायर। अब कस्तो फर्ममा गयो, integration dx by x square plus a स्क्वायरमा गयो, यो भने त 1 by a tan inverse of के हो त, x by a plus c हुने भयो हो। ओके, 1 बाई ए, ए भनेको कति छ हामीसँग, रुट 3 बाई 2 छ, टेन इन्भर्स एक्स भनेको कति छ हामीसँग, एक्स भनेको ठाउँमा t plus 1 by 2 by a भनेको कति छ हामीसँग, root 3 by 2 plus c। टूलाई उल्टाइदिउँ भनेपछि के हुने भयो त, 2 by root 3 tan inverse। अब यहाँ हेरौँ है, यो 2 एलसिएम लिन पाइन्छ नि यसमा होइन, 2 एलसिएम लियो भने 2 टी प्लस 1 हुने भयो, अनि यहाँनिर 2 2 मुनि पनि 2 छ भने चाहिँ काटिन्छ भनेपछि रुट 3 बच्यो है, प्लस सी। अब टीको ठाउँमा भ्यालु राखिदिउँ, 2 by root 3 tan inverse 2 t भनेको कति छ हामीसँग, tan x by 2, tan x by 2 plus 1 by root 3 plus c। Integration dx whole by sin x plus cos x भनेपछि यो पनि के हो, हाफमै छ। भनेपछि अब हामीले के गरौँ, यसलाई पनि सेम मेथडबाट सल्भ गरौँ। इन्टिग्रेसन्स dx होल बाई के बाई sin x भनेको 2 sin x by 2 cos x by 2 plus cos x भनेको के हो त, cos square x by 2 minus sin square x by 2 हुने भयो है त। ओके, अब यसमा नि के त माइनस प्लस गर्न मिल्ने कन्डिसन छैन, सो हामी डाइरेक्टली के गरिदिउँ, मल्टिप्लाई गरिदिउँ। Sec square x by 2 whole by sec square x by 2। Okay, integration sec square x by 2 dx whole by यो भनेको के त, यसले मल्टिप्लाई गर्दा कस कस काटिन्छ भनेपछि 2 tan x by 2 हुने भयो plus 1 minus sine by cos भनेको के त टेन स्क्वायर के भयो त x by 2 भयो। Put tan x by 2 equal to t, त्यसो भने के भयो हामीलाई sec square x by 2 dot 1 by 2 equal to dt by dx। Okay, sec square x by 2 dot dx equal to 2 dt। Now substitute गरिदिउँ अब हामीले यही कुरालाई। इन्टिग्रेसन्स सेक स्क्वायर यसमा लगेर सब्स्टिट्युट गर्ने भने के त 2 dt whole by 2, यो भनेको त यति भनेको के छ टी छ, माइनस के अरे प्लस 1 माइनस टी स्क्वायर हुने भयो। ओके, त्यसो भने यो भनेको के हो त हैन? अब यसलाई हामीले के गरौँ फर्ममा लगाउँ, 2 अगाडि तानिदिउँ, 2 अगाडि लेखौँ dt 1 plus 2t minus t square. Okay, अब यसलाई हामीले फर्ममा लान ट्राई गरौँ है त। यो पनि फर्ममा लानलाई के गरौँ, यसलाई हामीले minus t square minus 2t minus 1 बनायौँ होइन। भनेपछि माइनस के हुने भयो त, यसलाई t square minus 2 dot t, हामीलाई कति चाहियो टी भनेपछि 1 मात्र भयो। अब मैले 1 को स्क्वायर गरिदिएँ भने त मलाई माइनस 1 चाहियो हो नि त हामीलाई होइन, भनेपछि प्लस 1 भयो यहाँनिर, भनेपछि माइनस 2 गरिदिनु पऱ्यो। ओके, माइनस के हुने भयो त टी माइनस 1 को होल स्क्वायर माइनस 2 हुने भयो। यसलाई के त माइनसले खोलिदियो भने 2 माइनस टी माइनस 1 को होल स्क्वायर हुने भयो। हेरौँ है त। त्यसो भने यो भनेको 2 integration dt by 2 minus t minus 1 को होल स्क्वायर हुने भयो। यो भनेको 2 integration dt by root 2 minus root 2 को whole square minus t minus 1 को होल स्क्वायर। कस्तो फर्ममा गयो त हामीलाई भन्दा integration dx by a square minus x square गयो। यो भनेको त 1 by 2a log a square minus x square भनेपछि के त a plus x by a minus x। Okay, त्यसो भने 2 1 by 2a भनेको चाहिँ हामीसँग रुट 2 log a भनेको चाहिँ हामीसँग रुट 2 प्लस x भनेको t minus 1 by root 2 minus भनेपछि माइनसले खोलिदिनु माइनस टी प्लस 1 हुने भयो होइन, प्लस सी, 2 2 क्यान्सल भयो, 1 by root 2 log root 2 t भनेको चाहिँ हामीसँग 10 x by 2 minus 1 by root 2 minus 10 x by 2 plus 1 plus c। यो क्वेसन चाहिँ अर्को मेथडबाट पनि टेक्निकबाट नै हामी काम गर्न सक्छौँ, तर हामीले अगाडि अब सबै क्वेसनहरू 12 नम्बरसम्म क्वेसनहरू हामीले यो टेक्निकबाट काम गरिरहेको भएर यही मेथडबाट गर्दा चाहिँ हजुरहरूलाई सहज होला। सो यही टेक्निक युज गर्नुहोस् भनेर भन्छु म चाहिँ। ओके, नेक्स्ट क्वेसनमा जाउँ हामी। क्वेसन नम्बर 14। 14मा हामीसँग dx by 3 sin x plus 4 cos x। Okay, त्यसो भने यो पनि के छ हामीसँग हाफ एङ्गलको फर्ममै छ हामीसँग, भनेपछि यसलाई पनि हामी के गरौँ फर्ममा लगाउँ हामीले। Integrations dx whole by 3 sin x भनेको कति हो 2 sin x by 2 cos x by 2 हुने भयो प्लस 4 cos x भनेको cos square x by 2 minus sin square x by 2। Okay, भनेपछि अब यसलाई हामीले के गरौँ मल्टिप्लाई गरिदिउँ केले sec square x by 2 by sec square x by 2। Then त्यसो भने के भन्न पाइयो त हामीलाई integration sec square x by 2 dx by यो त भित्र मल्टिप्लाई गर्दा 6 cos square x by 2 मुनि हुन्छ भने के त cos x by 2 माथि गएको छ भनेपछि के त क्यान्सल गर्दाखेरि sin x by 2 र cos x by 2 बस्छ, त्यो भनेको 10 x by 2 plus 4 cos square cos square cancel भयो minus 4 sin square x by 2 भनेपछि के त 10 square x by 2। Okay, त्यसो भने अब हामी यसलाई हेरौँ त ल। पुट के गरौँ हामीले 10 x by 2 equal to t, यसलाई डेरिभेटिभ गरौँ sec square x by 2 dot 1 by 2 equal to dt by dx। Sec square x by 2 dx equal to 2t t हुने भयो। Now substitute गरौँ। Integration sec square x by 2 भनेको कति? 2 dt whole by 6t plus 4 minus 4 t square. Okay, त्यसो भने हामीले यसलाई 2 अगाडि तानिदिउँ, dt भनेपछि यसको नि अगाडि 2 तानिदिने भने त 2 भयो। अनि हामीसँग 2 4 भनेपछि 2 कमन आयो, plus 3t plus 2t square, sorry, minus 2t square. अब हामीलाई यो फर्ममा आयो। यो फर्मलाई हामीले के गर्नु पर्यो? फर्मुलाको फर्ममा डिराइभ गर्नु पर्यो, होइन? भनेपछि अब के गर्न सकिन्छ त हामीले यसलाई भन्दाखेरि यहाँनिर रफमा गरौँ है त। 2 plus 3t minus 2t square छ हो। यसलाई हामीले के गरौँ? माइनस 2 कमन लेखिदिउँ न, सहिलो हुन्छ। माइनस 2 अगाडि लेखिदिउँ, t square minus 3 by 2t minus 1 हुने भयो हो। त्यसो भने अब हामीले यसलाई के गरौँ? सल्भ गरौँ, फर्मुलामा लान ट्राई गरौँ। 2 minus 2 t square minus 2 dot t dot, हामीलाई त 3 बाई 2 चाहिएछ हो, त्यसै 3 बाई 4। ओके, के थप्यो हामीले? 3 बाई 4 भनेपछि बीको ठाउँमा 3 बाई 4को होल स्क्वायर। अब हामीलाई यो 3 बाई 4को होल स्क्वायर भनेपछि कति आयो? 9 बाई 16 आयो हो। 9 बाई 16 भनेपछि अब 9 बाई 16मा हामीले कति चाहिँ माइनस गऱ्यौँ अथवा प्लस गऱ्यौँ भने चाहिँ के आउँछ त? माइनस 1 आउँछ। भनेपछि माइनस कति गर्नु पऱ्यो हामीले? 25 बाई 16। ओके, त्यसो भने के भयो त हामीसँग? Minus 2 t minus 3 by 4को whole square हो। त्यसपछि के आयो? माइनस 25 भनेको यो 5 बाई 4को होल स्क्वायर हुने भयो। अब माइनसले खोलिदिउँ भित्र, 2 मात्र अगाडि लेख्यौँ, 2 5 बाई 4को square minus t minus 3 by 4को whole square हुने भयो। भनेपछि हामीले के लेख्न पाइयो? यतिको ठाउँमा के लेख्न पाइयो त? यति फर्म लेख्न पाइयो हो। ओके, त्यसो भने के भनौँ हामीले? 1 by 2 integration dt whole by के भन्नु पायो? 5 बाई 4को whole square minus t minus 3 by 4को whole square. हामीलाई यो फर्म आयो। ओके, यो 2 चाहिँ अगाडि गएको 1 बाई 2 भयो है। ओके, अब हामीले यसलाई मेटिदिउँ। ओके, then त्यसमा के भयो त? अब हामीलाई यो कस्तो फर्ममा गयो त, कुन फर्मुलामा गयो त भन्दाखेरि डिएक्स बाई के आयो? ए स्क्वायर माइनस एक्स स्क्वायरमा गयो, a square minus x square. यो भनेको 1 by 2 a log a plus x by a minus x plus c हुने भयो। Okay, 1 by 2, 1 by 2 a, a भनेको कति छ हामीसँग? 5 by 4 log a plus x, a भनेको कति छ हामीसँग? 5 by 4, 5 by 4 plus x भनेको कति छ? T minus 3 by 4 whole by कति भयो? ए माइनस एक्स भनेपछि 5 बाई 4 माइनसले यसलाई मल्टिप्लाई गर्नु पऱ्यो हामीले, minus t minus minus plus 3 by 4 plus c हुने भयो। यो फोरले टूले फोरलाई कति टू टाइम्स काट्यो, उल्टिँदाखेरि के त टू टू भयो, यो टूबाट टू पनि के भयो? क्यान्सल भयो। 1 बाई 5 लग, अब यहाँनिर कति एलसिएम आउने भयो? 4 आउने भयो होइन। भनेपछि 5 प्लस 4 टी माइनस कति भयो? 3 होल बाई कति भयो हामीलाई? 5 माइनस 4 टी प्लस 3 हुने भयो। यो 4 4 एलसिएम लिएर काट्यो है, माथि यहाँ पनि 4 हुन्छ, यहाँ पनि 4 हुन्छ, प्लस सी। ओके, त्यसो भने हामीलाई कति बच्यो यो भनेको 1 by 5 log 5 minus 3 भनेको कति आयो? 2 भयो। 2 प्लस 4 टी भनेको कति छ हामीसँग? 10 एक्स बाई 2 हुने भयो, होल बाई 5 प्लस 3 भनेको कति आयो त? 8 माइनस 4 10 एक्स बाई 2 हुने भयो, प्लस सी। अब यसमा पनि छन चाहिँ के छ हामीसँग? 2 कमन छ होइन, यसमा 2 कमन छ, यसमा पनि 2 कमन छ गरेर काटिदिने हो भने के हुने भयो त? 1 बाई 5 लग 2 कमन लिने भने कति आयो त? 1 plus 2 tan x by 2 whole by, यसमा पनि 2 कमन छ भने 4 minus 2 tan x by 2 plus c। हामीलाई चाहिएको इक्वेसन चाहिँ के हो त? यो भयो। क्वेसन नम्बर 15 मा के छ हामीसँग? Tan hyperbolic of x dx whole by cos hyperbolic of x plus 64 sec hyperbolic of x। Okay, एउटा टेनमा छ, एउटा के छ? सेकमा छ। सो हामीले यसलाई के गरौँ? साइन कसमै लान ट्राई गरौँ, त्यो पछि हामीलाई सजिलो हुन्छ। साइन कसकै हामीलाई थाहा छ। सो यसलाई साइन कसमा लाने भने टेन हाइपरबोलिक भनेको के हो? Sine hyperbolic of x by cos hyperbolic of x dx whole by cos hyperbolic of x plus 64 1 by cos hyperbolic of x हुने भयो। अब हेरौँ है, यसमा पनि कस हाइपरबोलिक, यसमा पनि कस हाइपरबोलिक। यहाँ कस हाइपरबोलिक एलसिएम लिएर, एलसिएम लिने भने यो कस हाइपरबोलिक स्क्वायर हुने भयो, अनि यो कस र यो कस के भयो? क्यान्सल हुन्छ। भनेपछि बच्छ के त भन्दाखेरि sine hyperbolic of x whole by cos hyperbolic square of x plus 64 dx हुने भयो। अब हामीले के गरौँ? लेट गरौँ, पुट गरौँ। पुट के गरौँ त? यहाँ cos hyperbolic of x equal to t put गरौँ। त्यसो भने के आयो? कस हाइपरबोलिकको derivative sine hyperbolic of x equal to dt by dx। यो भनेको sine hyperbolic of x dx equal to dt हुने भयो। ओके, त्यसो भने यो भ्यालु हामीले लगेर के गरौँ? सब्स्टिट्युट गरौँ कहाँ? यहाँनिर। ओके, त्यसो भने सब्स्टिट्युट गर्दाखेरि के हुने भयो त हामीसँग? साइन हाइपरबोलिक डिएक्स भन्ने कति भन्न पाइयो? Dt whole by cos hyperbolic of x भनेको छ टी छ, भनेपछि t square plus 64। Okay, यो भनेको कस्तो फर्ममा गयो त? Dt by t square plus at square भनेको चाहिँ डिएक्स बाई के हो त? Integration dx by x square plus a square अथवा a square plus x square। यो भनेको 1 by a tan inverse of x by a plus c। Okay, त्यसरी 1 बाई ए, ए भन्ने ठाउँमा कति छ? 8 छ। 8 टेन इन्भर्स एक्स भन्ने ठाउँमा कति छ हामीसँग? T by 8 plus c। Okay, 1 by 8 tan inverse of t भनेको कति छ हामीसँग? Cos hyperbolic of x, cos hyperbolic of x by 8 plus c, which is the required solution. Okay, next question मा जाउँ। Question number 16। Question number 16 मा sin hyperbolic of x dx whole by 4 tan hyperbolic of x minus cosec hyperbolic of x sec hyperbolic of x। यसलाई पनि सेम गरौँ, साइन कसमै लगाउँ हो। भनेपछि माथि त के छ? न्युमिनेटरमा के छ हामीसँग? साइनै छ। Sine hyperbolic of x dx हुने भयो होल बाई 4। यो भनेको टेन भनेको के हो त? Sine hyperbolic of x by cos hyperbolic of x minus cosec भनेको 1 by sine hyperbolic of x, sec भनेको 1 by cos hyperbolic of x। Okay, के हुने भयो त? अब यसलाई एलसिएम लिने भने के त? Sine hyperbolic cos hyperbolic LCM आउने भयो। यहाँ साइन साइन के हुने भयो त? यता जाँदा साइन स्क्वायर हाइपरबोलिक हुने भयो। यो पार्ट पुरै उल्टेर माथि जाने भने के हुन्छ त? पुरै part sine hyperbolic cos hyperbolic भनेपछि के त? इन्टिग्रेसन साइन हाइपरबोलिक स्क्वायर हुने भयो यो माथि जाँदाखेरि एक्स, अनि यसमै अलरेडी के छ हामीसँग? के छ? कस हाइपरबोलिक हुने भयो, cos hyperbolic x. Okay, by यहाँ मुनि के छ हामीसँग? 4 sine hyperbolic square x minus 1 हुने भयो। यस्तो फर्ममा आयो हो। ओके, त्यसमा अब के गर्छौँ हामीले? Put sine hyperbolic of x equal to t put गरिदिने हो भने साइन हाइपरबोलिकको derivative cos hyperbolic dt by dx, यो भनेको cos hyperbolic of x dx equal to dt। Now के हुने भयो त? इन्टिग्रेसन, अब हेरौँ है त, यसमा जाउँ, सब्स्टिट्युट गरिदिउँ। कस हाइपरबोलिक एक्स डिएक्स भनेको dt, sine hyperbolic of x भनेको चाहिँ यहाँ टी स्क्वायर हुने भयो माथि, t square whole by 4 sine hyperbolic भनेको टी स्क्वायर माइनस 1। ओके, त्यसपछि अब हामीलाई त के भयो त? फर्मुलामा जान त गएको त मुनिको फर्म त गएको छ, तर माथि भेरिएबल आइदियो, न्युमिनेटरमा भेरिएबल आयो भनेपछि भेरिएबल हटाउनु पर्यो जसरी पनि। भनेपछि अब हामीले यसलाई के गरिदिउँ त भन्दाखेरि अब यो सेम बनाएर स्प्लिट गरिदिउँ भनेपछि 1/4ले मैले मल्टिप्लाई गरेँ, 1/4ले मल्टिप्लाई गर्ने भने 4t square होइन, 4/4 गरेँ अनि 4ले मल्टिप्लाई गरेँ है, 4t square by 4t square minus 1 dt हुने भयो। अब मलाई के चाहियो, फेरि -1 चाहियो भनेपछि के गरेँ मैले 1/4 4t square minus 1 plus 1 गर्ने भयो यसरी 4t square minus 1। अब यो यति पार्ट र यति पार्टसँग यो टुक्राइदिउँ, यति पार्टसँग 1सँग यो टुक्राइदिउँ। त्यसो भने के हुने भयो त हामीसँग 1/4 integration 4t square minus 1 by 4t square minus 1 dt हुने भयो, plus 1 integration dt by 4t square minus 1 हुने भयो। ओके, यो के भयो क्यान्सल, 1/4 यो भनेको के भयो त इन्टिग्रेसन dt whole part है, प्लस यसमा 4 एलसिएम लिइदिने भने के हुने भयो त 1/4 हुन्छ, integration 1 by t square 1/4 हुन्छ, यो भनेको 1/2 को whole square. Okay, 1/4 1/4 dt भनेको टी हुने भयो 1/4 हो। यो भनेको के त इन्टिग्रेसन के त यहाँनिर dt छुटेछ, इन्टिग्रेसन के त dt by के त t square minus a square भनेपछि के त एक्स स्क्वायर माइनस ए स्क्वायरमा गयो भनेपछि x minus a x plus a 1/2 a, एको ठाउँमा कति छ हामीसँग 1/2 ए, एको ठाउँमा 1/2 छ। अनि लग के भयो एक्स माइनस ए भनेपछि t minus 1/2 by x plus a t plus 1/2 plus c. Okay, यो 2 2 क्यान्सल भयो, यहीँ 1/4ले भित्र मल्टिप्लाई गरौँ 1/4 टी, अनि यसलाई पनि मल्टिप्लाई गर्ने भने 1/16 हुने भयो। लग हेरौँ है, यहाँ 2 एलसिएम लेखिदिउँ, 2 एलसिएम त 2t minus 1 हुन्छ, 2t plus 1 हुन्छ, 2 2 क्यान्सल हुन्छ भनेपछि 2 टी भनेको कति छ हामीसँग, टी भनेको कति लिएर गरेका छौँ sine hyperbolic of x, sine hyperbolic of x minus 1 by 2 sine hyperbolic of x plus 1 plus c, which is the required solution. Sorry, यहाँ टीको ठाउँमा पनि हामीले राखिदिन सक्छौँ, टीको ठाउँमा हामीले भ्यालु राख्नुपर्छ sine hyperbolic of x. Okay, 1/4 sine hyperbolic of x plus 1/16 log 2 sine hyperbolic of x minus 1 by 2 sine hyperbolic x plus 1 plus c हुने भयो। ओके, नेक्स्ट क्वेसन हेरौँ, Question number 17, integration dx whole by 4 plus 3 cos hyperbolic of x. Okay, यो त सिम्पल फर्ममा गयो अघि जस्तै, तर हामीलाई एउटा कुरा थाहा पाउनु, sine square x plus cos square x equal to 1 भने जस्तै हाइपरबोलिकमा चाहिँ के हुन्छ भने cos hyperbolic square of x minus sine hyperbolic square x equal to 1 हुन्छ। यो कुरो थाहा पाउनु पऱ्यो हामीले है। यहाँनिर के त अब हामीले साइन टु एक्सको के हुन्छ टु साइन हाइपर के अरे two sine x cos x हुन्छ भने जस्तै साइन हाइपरबोलिक अफ टु एक्सको नि के हुन्छ two sine hyperbolic of x cos hyperbolic of x हुने भयो। अनि कस टु एक्सको के हुन्छ यहाँनिर cos square x minus sine square x हुन्छ भने जस्तै यहाँ पनि के त कस हाइपरबोलिक टु एक्सको के हुन्छ त भन्दाखेरि यहाँनिर माइनस भएपछि यहाँ प्लस हुने भयो, cos hyperbolic square of x plus sine hyperbolic square of x हुन्छ। यति कुरा हामीले थाहा पाउनु पर्यो। ओके, त्यसो भने अब के गर्छौँ त हामीले यहाँनिर हेरौँ है त। ओके, यो हाफ एङ्गलमा छ कि छैन? छ। किन छ? यहाँनिर टू छैन, छैन भनेपछि हामीले के गर्नु पर्यो, यसलाई हाफ एङ्गलवाला लगाउनु पर्यो। भनेपछि integration dx whole by 4.1, 1 भन्ने ठाउँमा के हुने भयो त cos hyperbolic square x by 2 minus sine hyperbolic square x by 2 हुने भयो, प्लस 3। अब यसमा के हुने भयो cos hyperbolic square x by 2 plus sine hyperbolic square x by 2 हुने भयो है। ओके, इन्टिग्रेसन डिएक्स, त्यसो भने यसलाई हामीले यहीँ के गरौँ, मल्टिप्लाई गरौँ, एड गरौँ है त। 4 गो प्लस 3 भनेपछि कति 7, 7 cos hyperbolic square x by 2 हुने भयो, माइनस 4 प्लस 3 भनेपछि माइनस Sine hyperbolic square x by 2 हुने भयो। अब कतिले मल्टिप्लाई गर्नु पर्यो? Sec hyperbolic square, sec hyperbolic square x by 2 by sec hyperbolic square x by 2ले तलमाथि मल्टिप्लाई गर्नु पर्यो। ओके, अब कस्तो फर्म बन्यो त हामीसँग? Sec hyperbolic square x by 2 dx whole बाईमा कस भनेपछि यो भनेको 1 बाई कस हुने भयो हैन। कस हाइपरबोलिक स्क्वायर भने कस कस क्यान्सल भयो भनेपछि 7 मात्र भयो। यहाँनिर के त tan hyperbolic square x by 2 हुने भयो। ओके, अब हामीले पुट गरौँ, tan hyperbolic x by 2 equal to t भनेपछि कस्तो फर्ममा आउने भयो भनेको sec hyperbolic square x by 2 dot 1 by 2 dt by dx। Okay, त्यसरी अब कस्तो फर्म बन्ने भयो यसलाई हामीले अनि sec hyperbolic square x by 2 dx equal to 2 dt। Now अब हामीले के गरौँ, सब्स्टिट्युट गरिदिउँ यो कुरालाई। सब्स्टिट्युट गरिदिने भने के हुनुभयो त integrations sec hyperbolic square x by 2 dx भनेको 2 dt भयो, 2 dt whole by 7 minus t square, t square 2 अगाडि तानिदिउँ, 2 अगाडि तानिदिउँ भने dt by यो 7 भनेको के त ए स्क्वायर भनेको लागि 7 रुट अन्डर 7 को whole square minus t square. अब कुन फर्मुला लाग्ने भयो हामीलाई, कुन फर्मुला लाग्ने भयो? इन्टिग्रेसन कुन integration dx by a square minus x square, यो भनेको के त 1 by 2a log a plus x by a minus x plus c। Okay, त्यसो भने यसको इन्टिग्रेसन के हुन्छ 1 बाई 2a भनेको कति रुट अन्डर 7 log a भनेको रुट अन्डर 7 प्लस x भनेको t whole by root under 7 minus t plus c। Okay, 1 by 2 root under 7 log root under 7 plus t भनेको कति छ हामीसँग tan hyperbolic x by 2 भनेपछि के त tan hyperbolic x by 2 whole by root under 7 minus tan hyperbolic x by 2 plus c, which is the required solution. Okay, and then next questions, question number 18, integrations dx whole by 4 plus 3 sin hyperbolic of x. Same process गर्नु पर्यो हामी यसलाई पनि, 1 छ अनि sin hyperbolic छ हैन। त्यसपछि इन्टिग्रेसन्स dx whole by के गर्नु पाइयो 4 के हो त cos hyperbolic square x by 2 minus sin hyperbolic square x by 2 plus 3 sin hyperbolic of भनेपछि के त 2 sin hyperbolic x by 2 cos hyperbolic x by 2, 2.3 भयो है। ओके, अब यसलाई त हामी डाइरेक्टली के त मल्टिप्लाई गर्दै भइहाल्यो यो क्यालकुलेट गर्नलाई मिल्दैन। Sec hyperbolic square x by 2 by sec hyperbolic square x by 2। Okay, integrations sec hyperbolic square x by 2 dx whole by यो त cos छ, यो भनेको 1 बाई cos भयो भनेपछि 4 माइनस यसले 4 ले मल्टिप्लाई गर्दा 4 tan hyperbolic square x by 2 हुने भयो, होइन 6 भयो प्लस 6। अब यो एउटा कससँग एउटा कस काट्यो भनेपछि के त tan hyperbolic x by 2 हुने भयो। ओके, त्यस पनि अब हामीले के गरौँ, पुट के हुने भयो त tan hyperbolic x by 2 equal to t। यसको डेरिभेटिभ गर्दा के त sec hyperbolic square x by 2, x by 2 को derivative 1 by 2 dt by dx। Left hand लाने हो भने sec hyperbolic square x by 2 dx equal to 2 लाई राइटतिर पठाइदिउँ, 2 dt हुने भयो। Now substitute गरौँ है त हामीले। Now इन्टिग्रेसन्स यति पार्ट भनेको के त 2 dt हुने भयो, अनि then यसमा के हुने त 4 minus 4 t square plus 6t। Okay, त्यसो भने अब हामीलाई यसमा कति कमन आइरहेछ? 4 कमन आइरहेछ। यसमा 4 माइनस 4 टी स्क्वायर कति प्लस 60 भनेको छ। भनेपछि मैले यसलाई रफमा गरेँ नि त। ल, 4 plus okay 60 minus 4 t square छ भने मैले यसलाई चाहिँ के गरेँ होइन, 4 कमन लेखिदिएँ भने अथवा माइनस 4 नै लेखौँ न। ल, माइनस 4 कमन लेखिदिएँ भने टी स्क्वायर माइनस अनि कति हुने भयो त 6 बाई 4 भनेपछि 3 by 2 t minus 1 हुने भयो हैन। ओके, माइनस 4 अगाडि राखिरहँ। अब यसलाई फर्ममा लगाउनु पऱ्यो भनेपछि के त t square minus 2 dot t। अब हामीलाई 3 बाई 2 चाहिएको छ भने 3 बाई 4 गर्नु पऱ्यो। 3 बाई 4 बीमा भनेपछि 3 बाई 4 को होल स्क्वायर भयो, 9 बाई 16 भयो। 9 बाई 16लाई हामीले अब माइनस 1 बनाउनु पऱ्यो हामीलाई भने कति माइनस गरिदिउँ, 25 बाई 16 माइनस गरिदिउँ। यो भने माइनस 4 टी माइनस 3 बाई 4 को होल स्क्वायर माइनस यो भने 5 बाई 4 को होल स्क्वायर हुन्छ। माइनसलाई मात्र भित्र कटाउँ है, 4। त्यसो भने के हो त 5 बाई 4 को whole square minus t minus 3 by 4 को होल स्क्वायर हुने भयो। भनेपछि मैले यहाँनिर 1 बाई 4 अगाडि तान्ने होइन, त्यो 4लाई 1 बाई 4 अगाडि तानिदिएँ भने अथवा यहाँ माथि पनि 2 नै छ, ल 2 पनि अगाडि तान्ने, डिटी बाई के हुने भयो त्यसो भने 5 बाई 4 को whole square minus t minus 3 by 4 को होल स्क्वायर हुने भयो। ओके, त्यसो भने यो फर्मलाई मेटौँ है त। यसले 2ले 4लाई 2 टाइम्स काट्यो, 1 बाई 2 के आयो ए स्क्वायर माइनस एक्स स्क्वायरमा गयो। ए स्क्वायर माइनस एक्स स्क्वायर भनेको 1 by 2 dot a, a भनेको छ हामीसँग 5 बाई 4, 5 बाई 4 लग भनेपछि ए प्लस एक्स, ए भनेको छ हामीसँग 5 बाई 4 प्लस एक्स भनेको t minus 3 by 4 whole by a minus x 5 by 4 minus t minus minus plus 3 by 4 plus c हुने भयो। ओके, यसले 2ले 4लाई 2 टाइम्स काट्छ, 2 उल्टेर माथि गएर 2 2 फेरि के भयो क्यान्सल भयो, भनेपछि 1 बाई 5 बच्ने भयो। लग अब हामीले यसमा के त 5 एलसिएम लेख्यौँ भनेपछि 5 plus 4t minus 3 whole by के हुने भयो हामीलाई 5 माइनस 4t plus 3 plus c हुने, 4 4 फेरि क्यान्सल भयो होइन। अब यो भनेको के हो त 5 माइनस 3 भनेको 2 भयो, यो भनेको कति त 8 भयो। भनेपछि यहाँनिर डाइरेक्टली गरौँ 5 लग 2 प्लस 4 अब टी होइन बाई 8 8 माइनस 4t plus c। अझै एक स्टेप मिलाइदिउँ, 1 बाई 5 लग यहाँ 2 कमन आइरहेको छ, यहाँ पनि 2 कमन, 2 कमन लिएर काटिदिउँ, 1 plus 2t by 2 common लिँदा कति भयो हामीलाई 4 माइनस 2t plus c। Okay, अब टीको ठाउँमा भ्यालु सब्स्टिट्युट गरौँ, 1 by 5 log 1 plus 2 tan hyperbolic x by 2 छ हामीसँग, x by 2 whole by 4 minus 2 10 sorry 2 2 tan hyperbolic x by 2 plus c, which is the required solution. Okay, thank you.